Hello, good morning. म म्याग्दीको घुम्ती च्यानलबाट तपाईँलाई स्वागत गर्दछु। आज असारको 26 गते एकदम पानी झरी परिरहेको छ। त्यही भएर म चाहिँ यो खोलाको दृश्य, बजारको दृश्य देखाउन चाहन्छु। आज पानी एकदम झरी, एकदम पानी परिरहेको छ। खोलाको चाहिँ एकदम बहाव चाहिँ बढेको छ भन्छ। म हेर्दै देखाउन चाहन्छु। लाइक कमेन्ट गरिदिनु होला। धन्यवाद। यस्तो मौसम भएको छ। ल हेर्नुहोस्, पानी परिराखेको छ। बजारमा पनि सुनसान छ। ल हेर्नुहोस्, पानी परेर पुरा मुसलधारे पानी परेको छ। आज चाहिँ हाम्रो बजार चाहिँ पानी परिरहेको छ। पानी आएर सुनसान भएको छ। म चाहिँ काली खोला हेर्न जाँदैछु, देखिजानु होला कस्तो छ। यो चाहिँ बेनी बजारको न्यु रोड हो। अहिले चाहिँ बिहानको 6:30 बजेको छ। अहिले चाहिँ म खोला हेर्नलाई, काली खोला कस्तो भएको छ त्यही हेर्नलाई चाहिँ म जाँदैछु। एकदम झरी परेको छ, खोला बढ्न सक्छ भनेर जलमापन केन्द्रले भनेको छ, त्यही भएर हेर्न गएको छु। देखिजानु होला। धन्यवाद। अहिले चाहिँ म काली खोलाको पुलनिर आइपुगेको छु। यो पोखराबाट जोमसोम जाने पुल हो। यो बेनी बजारमा प्रवेश गर्ने ढोका। तर यसको पिल्लर चाहिँ खासै खोला चाहिँ अलिक खासै बढेको छैन। यो चाहिँ अहिले यस्तो खासै बढेको छैन। यो चाहिँ पुललाई चाहिँ यस्तो गरेर असारको महिनामा चाहिँ अब बाढी पहिरो धेरै आउने गर्छ। त्यही भएर चाहिँ म चाहिँ यसो हेर्दैछु बेनी बजारको दृश्य तपाईँहरूलाई देखाउन गइरहेको छु। कस्तो लाग्छ लाइक कमेन्ट गरिदिनु होला। सबै जन साथीहरू सतर्क रहनु होला। अब जलमापन केन्द्रले चाहिँ सतर्क रहनु खोलाको छेउछेउको भनेर हिजो बेलुका म्यासेज गरिरहेको थियो। त्यही भएर म खोलातिर आएको छु। खासै बढेको जस्तो त लागेन। अब पछि के गर्छ थाहा छैन, हेर्दै जानु होला। यो चाहिँ बेनी बजारको कालीपुलको छेउको यो किनारा हो। यो कालीपुल बजार म्याग्दी जिल्लाको बसपार्कको नजिकै पर्छ। यो बसपार्कमै पर्छ। यो चाहिँ पहिलेको पुरानो पुल, यो लगभग राणाको पालामै हालेको होला। श्री 4 सरकार लेखेको छ, 1974 है कति भन्ने लेखेको छ है। आज चाहिँ यो खोला बढ्छ भनेर हिजो बेलुका जलमापन केन्द्रले चाहिँ म्यासेज पठाएको थियो। जोमसोम हुँदै अब नाना तातपानी गलेश्वर हुँदै यो बेनी बजारलाई चाहिँ डुबान पर्न सक्छ भनेर भनेको थियो। त्यही भएर चाहिँ म यसो हेर्न आएको। खासै पहिलेको जस्तै यस्तो त कति वर्ष पर्छ है, तर त्यही पनि सतर्क रहनु पर्यो। यो चाहिँ काली पुलको पुल हो। यो म्याग्दी खोला, यो काली खोला तरेर जोमसोम हुने जाने बाटो। यो पोखरा भएर हुँदै यो काली खोला तरेर जोमसोम नाका जाने पुल हो। हेरी जानु होला। आज असारको 26 गते एकदम ठुलो पानी पर्छ भनेको छ। जलमापन केन्द्रले चाहिँ पानी पर्दैछ अनि पानी पनि परिरहेको छ। जलमापन केन्द्रले भनेको चाहिँ पुगेको छ। त्यही भएर म चाहिँ यो खोलाको बहाव चाहिँ कतिको बढेको रहेछ भनेर म हेर्न आएको। ठिकै ठिकै छ, आत्तिनु पर्ने केही पनि छैन। यो कोरला नाका जाने बाटो त्यो पोखरा भएर पोखरा हुँदै कुस्मा हुँदै बेनी बजार प्रवेश गर्ने यो कालीपुल काली खोलाको पुल हो। अहिले चाहिँ म पर्वत बेनी आइपुगेको छु। यो पर्वत बेनीको गोर्खा टोल हो। यो पनि खोलाको किनारैमा छ। यसलाई पनि जोखिम छ, तर तटबन्ध त राम्रै गरेको छ। अहिले चाहिँ खोला बढिरहेको छ। यस्तै छ। पारी चाहिँ पर्वत बेनी पर्छ, ए म्याग्दी बेनी। यो चाहिँ म चाहिँ अहिले पर्वत बेनीमा छु। यो पारी चाहिँ म्याग्दी जिल्ला, पारिपट्टि चाहिँ पर्वत जिल्ला पर्छ। अहिले खोलाको गतिविधि चाहिँ यस्तो रहेछ, खासै बढेको छैन। यो चाहिँ म्याग्दी जिल्लाको मङ्का खोला भवन हो। आज चाहिँ त्यहाँ प्रोग्राम रहेछ, पानी परिरहेको छ। यतापट्टि चाहिँ प्रकाश मावि हाई स्कुल पर्छ यो। आज चाहिँ जलमापन केन्द्रले चाहिँ धेरै बाढी आउन सक्छ भनेको थियो, र आएको त छैन, आउने क्रम जारी छ होला। र अहिले चाहिँ सम्म चाहिँ आत्तिनु पर्ने केही पनि छैन। यस्तो त्योभन्दा धेरै बढ्छ पहिले। यो चाहिँ म्याग्दी र काली जोडेर अहिले मिसिएको छ। म्याग्दी र काली, कालीभन्दा म्याग्दी चाहिँ धेरै बढेको जस्तो छ। काली खोलाले दाउरा ल्याएको छैन। म्याग्दी खोलाकोतिर चाहिँ दाउरा बगाएको जस्तो देखिन्छ। म चाहिँ अहिले पर्वत बेनीबाट अहिले म्याग्दी बेनी जाँदैछु। काली खोला चाहिँ खासै बढेको देखिन्न। म्याग्दी खोला चाहिँ एकदम बढेको जस्तो छ है। म्याग्दी खोला बढेको जस्तो छ। म्याग्दी खोलातिर जाँदैछु, जान्छु म एकछिन पछाडि। काली खोला चाहिँ सफै आएको छ एकदम। कता हिँड्यो? ए, म नि खोला हेर्न आएको। म चाहिँ अहिले म्याग्दी जिल्लामा प्रवेश गर्दैछु। म्याग्दी जिल्लाको यो टोलले बनाएको चाहिँ गेट छ, welcome. अब म चाहिँ म्याग्दी खोलातिर हेर्न जाँदैछु। पानी परिरहेको छ साथी हो, त्यो पनि बर्खा मासमा चाहिँ पर्ने पानी त पर्ने चाहिँ भयो, त्यही पनि अझ असारको 26 गते।
Okay, okay, okay.
आज चाहिँ असारको 26 गते हामी चाहिँ अहिले काली खोलाको निरीक्षणमा छौँ। हाम्रो काली खोलाको निरीक्षणमा छौँ। आज चाहिँ पानी बढ्छ भनेको छ। खासै ठुलो बढेको त छैन। म्याग्दी खोला चाहिँ बढ्छ भनेको छ। हेरौँ कस्तो रहेछ। आज मङ्का खोलामा चाहिँ आज कार्यक्रम रहेछ, भात र मासु खाने। आज बिहा रहेछ है। ल हाम्रो चाहिँ आज काली खोलाको निरीक्षणमा छौँ है। याम भण्डारी, जय अधिकारी अनि म्याग्दीको घुमन्ते। ओ कता हिँडिस्? हो ल, माछा मार्ने भएछ आज, माछा मार्ने।
त्यो के रे?
ओहो फुट्क्यो है तेरिके आमामा। ल ल छिटो गर त गरे, खानु पऱ्यो आज माछा। खोल्ला परेको बेला खानुपर्छ क्या। ल म्याग्दी खोला र काली खोलाको दोभानमा चाहिँ हामी आइपुगेको छौँ। अब चाहिँ म्याग्दी र खोलाको गतिविधि हेर्नुहोस्, यस्तो छ कि उर्लिरहेछ। है बढ्यो क्या, बढ्यो। काली खोला चाहिँ काली खोलाभन्दा म्याग्दी खोला बढेको छ। पऱ्यो पऱ्यो माछा पर्ला जस्तो छ है। आयो पऱ्यो। ओहो ल है कति बारी है है तेरो मसिनो रहेछ है। ल ल ल ल ल बाहिर राख्न। झोला। ओहो काली खोला चाहिँ म्याग्दी खोला चाहिँ एकदम बढेको छ, धेरै बढेछ। माछा मार्ने कार्यक्रम जारी छ ल है। माछा पर्दैछ। ओहो हेर त खोला बढेर आमामामा। यताबाट म्याग्दी खोला, पारीबाट काली खोला। काली खोला बढ्छ भनेको, तर आज झन् म्याग्दी खोला बढेछ। त्यो चाहिँ बेनी बजारको काली र म्याग्दीको डोबान हो। हेर्नुहोस् आज चाहिँ वैशाखको असारको 26 गते जलमापन केन्द्रले चाहिँ सतर्कता रहनु भनेर हिजो बेलुकै म्यासेज गरेको थियो। तर चाहिँ म्याग्दी खोला बढिरहेको छ अहिले। दाउरा आयो, दाउरा आउनु लाग्यो। म्याग्दी खोला बढिरहेको छ अहिले।